सानो क्रिएटरहरूले यो कुरा बुझ्नुपर्छ कि होइन, तपाईँको यो ट्रस्ट नै होइन तपाईँको रियल प्रडक्ट हो क्या। ट्रस्ट तपाईँको रियल प्रडक्ट हो होइन। लाइक मान्छेहरूले होइन तपाईँको कन्टेन्ट किन्ने होइन क्या, लाइक उनीहरूले तपाईँको ट्रस्ट किन्छ क्या। सो तपाईँले मोस्टली कुरा के सोच्नुहुन्छ भन्दाखेरि होइन, भ्युज आइरहेको छ होइन, भ्युज आइरहेको छैन, भ्युज नै आइरहेको छैन त्यो सोच्नुहुन्छ क्या। सो तपाईँको भ्युज आओस् नआओस् त्यो मतलब छैन क्या, तपाईँको होइन सेल्स बढिरहेको छ कि छैन होइन, तपाईँमाथि कस्टमरले तपाईँको अडियन्सले तपाईँमाथि कतिको ट्रस्ट गरिरहेको छ त्यो म्याटर गर्छ क्या। बुझ्नुभयो नि? भ्युज आओस् नआओस् मतलब छैन, तपाईँको अडियन्सले होइन तपाईँमाथि कतिको ट्रस्ट गरिरहेको छ, सेल्सहरू कतिको बढिरहेको छ त्यो म्याटर गर्छ क्या। सो होइन मान्छेहरू चाहिँ कन्फ्युज हुन्छ क्या, लाइक होइन अब भ्युजको पछि भाग्छन् यताउता, तर आफ्नो आफ्नो ट्रस्ट बिल्ड गर्दैनन् एउटा होइन, अनि आफ्नो कन्टेन्टमा वर्क गर्दैनन् होइन, अनि लाइक सेल्स गरिरहेको छैन केही पनि होइन, अनि लाइक कन्टेन्टको थ्रु केही पनि बेचिरहेको छैन होइन, कन्फ्युज छ क्या। तर भ्युज आएन, भ्युजकै पछि भागिरहेको छ, भ्युज ल्याउने भाइरल हुने त्यो पछि भागेर कामै छैन क्या तपाईँको होइन। मान्छेहरूले होइन यो कुरा ध्यानमा राख्नु है, मान्छेहरूले होइन तपाईँसँग होइन ट्रस्ट बिल्ड गरेपछि होइन, ट्रस्ट बिल्ड भएपछि मात्र तपाईँले कुनै पनि प्रडक्ट अर सर्भिस दिनुभयो भने then त्यसपछि अडियन्सले किन्छन् क्या। नभए तपाईँको कुनै पनि प्रडक्ट अर सर्भिस अडियन्सले किन्नेवाला छैनन् क्या। तपाईँको प्रडक्ट र सर्भिस कुन बेला किन्छन्? जुन बेला तपाईँलाई ट्रस्ट गर्छन् क्या। तपाईँको भ्युज हेरेर ट्रस्ट गर्नेवाला होइन होइन। तपाईँको भाइरल अब कति धेरैको लाखौँको भ्युज आइरहेको छ, क्रिन्ज क्रिएटरहरूको भ्युज टन्नै आइरहेको छ, म उनीहरूलाई ट्रस्ट गर्छु त? गर्दिनँ नै। किन भन्दाखेरि ट्रस्ट गर्नको लागि होइन तपाईँले रियल भ्यालु दिनु पऱ्यो, कन्सिस्टेन्ट भएर बोल्नु पऱ्यो होइन, रियल भ्यालु दिनु पऱ्यो, प्लस अनेस्ट हुनु पऱ्यो क्या। लाइक भ्युज नआए पनि केही प्रब्लम छैन, तपाईँले ट्रस्ट बिल्ड गर्नु पऱ्यो क्या। सो तपाईँले होइन लाइक कन्टेन्ट इन्टरटेनमेन्ट कन्टेन्ट भन्दा पनि like trust build गर्ने कन्टेन्ट बनाउनु पऱ्यो क्या। इन्टरटेनमेन्ट कन्टेन्ट बनाएर काम छैन क्या। इन्टरटेनमेन्ट कन्टेन्ट किन बनाउने क्या? कन्टेन्ट भनेको ट्रस्ट बिल्ड गर्नको लागि बनाउने हो होइन, भ्यालु दिनको लागि बनाउने हो होइन। लाइक तपाईँले चाहिँ अब के गर्नु पऱ्यो अब ट्रस्ट बिल्ड गर्नको लागि चाहिँ, ट्रस्ट बिल्ड गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि होइन कन्सिस्टेन्ट हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो होइन, आफ्नो प्रोसेसहरू सेयर गर्नु पऱ्यो। पर्फेक्सन चाहिँ देखाउनु भएन है, पर्फेक्ट म पर्फेक्ट छु, मैले यो गर्छु, हेर मेरो ड्रेस, म खतरा छु भनेर देखाउने होइन क्या। तपाईँ जस्ट कन्सिस्टेन्ट हुनु होइन, डेली अपलोड गर्नु भिडियोजहरू होइन, अनेस्ट भएर बोल्नु, जे छ त्यही। मेरो मैले गरेको छैन, मैले सिकेको कुरा सेयर गरिरहेको छु जस्ट भनिदिनु न, के फरकै पर्दैन क्या। जस्ट अनेस्ट हुनु पऱ्यो होइन। मान्छेहरूले अनेस्ट मान्छेलाई रुचाउँछन् क्या, न कि पर्फेक्ट क्या। लाइक तपाईँ आफ्नो प्रोसेस सेयर गर्नु होइन, तपाईँले कसरी कन्टेन्ट बनाउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, प्रोसेस सेयर गर्नु, पर्फेक्सन म पर्फेक्ट छु भनेर नदेखाउनु होइन। र ट्रस्ट बिल्ड गर्न टाइम लाग्छ होइन, हतार गरेर ट्रस्ट बिल्ड हुने होइन, ट्रस्ट बिल्ड हुन टाइम लाग्छ, महिनौ लाग्छ होइन, वर्षौँ लाग्दिन्छ होइन, कति कति कन्टेन्टहरूमा यता मान्छेहरूमा होइन। तर ट्रस्ट चाहिँ बिल्ड हुन्छ। तपाईँ अनेस्ट हुनुभयो भने, तपाईँ आफै कन्फ्युज हुनुभयो भने तपाईँलाई कसले ट्रस्ट गर्छ? कसैले ट्रस्ट गर्दैन। तपाईँ अनेस्ट हुनुभयो, तपाईँ कन्फ्युजमा होइन, तपाईँ एउटै पाथमा हिँड्नुभएको छ होइन, तपाईँ अनेस्ट हुनुहुन्छ र कन्फ्युजन हुनुहुन्न होइन, र तपाईँले रियलमा भ्यालु दिँदै हुनुहुन्छ, तपाईँले कुनै पनि कुरा फेक भन्नुभएको छैन भने तपाईँमाथि अडियन्सले ट्रस्ट गर्नुहुन्छ। यो हतार गरेर काम छैन, बिस्तारै टाइमसँगै ट्रस्ट बिल्ड हुन्छ र तपाईँको रियल प्रडक्ट भनेको ट्रस्ट हो। यो कुरा बुझिराख्नु है त। तपाईँको ट्रस्ट बिल्ड गर्नुभएको छ भने होइन, भोलिको दिनमा तपाईँले राम्रो प्रडक्ट बनाउनु भएको छ भने त्यो सेल हुन्छ, र ठिक ठिकै प्रडक्ट बनाएको छ भने पनि सेल हुन्छ। तर तपाईँमाथि ट्रस्ट बिल्ड छैन मान्छेको, then त्यसपछि तपाईँले जस्तो बवाल प्रडक्ट पनि बनाउनु होइन, तपाईँको प्रडक्ट अर सर्भिस सेल हुनेवाला छैन क्या। सो ट्रस्ट बिल्ड गर्नु होइन, र हतार हतार गरेर ट्रस्ट बिल्ड गर्ने चक्करमा, भ्युजको चक्करमा नभाग्नु होइन। भ्युज भन्दा पनि आफ्नो कन्टेन्टलाई सुधार्नु, रियल भ्यालु दिनु, कन्सिस्टेन्ट हुनु र अनेस्ट हुनु। सो लाइक ट्रस्टलाई चाहिँ बिल्ड गर्नु, यही भन्न चाहन्छु होइन। Then त्यसपछि यो स्मल क्रिएटरहरूले मोनिटाइजेसन इजिली गर्न सक्छन् क्या। भ्युज स्युज धेरै नसोच्नु, भ्युज र मेन कुरा सेल्सहरू, कन्टेन्टहरू, यो कुराहरूमा ध्यान दिनु होइन। Then त्यसपछि मोनिटाइजेसन हुन्छ। If confuse हुनुहुन्छ, क्ल्यारिटी छैन भने मेरो 1 आवरको मोनिटाइजेसन सेसन पनि जोइन गर्न सक्नुहुन्छ है त।